सबैजनालाई नमस्ते। अनि तपाईँहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला है। अनि हामी पनि ठिकै छौँ, नानी पनि ठिकै छ। आज चाहिँ मैले चाहिँ यो भिडियो चाहिँ किन बनाएको भनेदेखि चाहिँ तपाईँहरूले नयनको भिडियो चाहिँ अब तपाईँहरूले हेरिदिनुहुन्छ होइन, धेरै माया दिनुभएको छ तपाईँहरूले उसलाई। अनि तपाईँहरूले प्रेयर गरिदिनुहुन्छ, जतिजनाले भिडियो हेरिदिनुहुन्छ सबैजनाले प्रेयर गरिदिनु भएको छ। अनि सबैहरूले धेरै माया दिनुभएको छ। अन्त त्यसको लागि तपाईँहरूलाई thank you so much भन्न चाहन्छु। अनि म चाहिँ किन चाहिँ भिडियो बनाएको भनेदेखि चाहिँ तपाईँहरूले नानीको भिडियोमा तपाईँहरूले यस्तो कमेन्ट गर्नुभएको छ कि नानीको अपडेट दिनु, हेल्थको अपडेट दिनुहोस् होइन। अन्त नानीको सर्जरी फिक्स भयो भएन, अनि नानी कस्तो छ त्योहरू भन्नुभएको थियो, तपाईँहरूले सोध्नु भएको थियो होइन। म एउटा नानीको आमा भएको कारणले गर्दाखेरि म नानीको हेल्थको लागि म त्यो अपडेट दिँदैछु तपाईँहरूलाई होइन। नानीको चाहिँ अहिले के चल्दैछ भनेदेखि ऊ अहिले एकदम ठिक छ होइन, उसलाई केही प्रब्लम पनि भएको छैन, सबै कुरामा कम्फर्टेबलै छ हामीलाई होइन। अनि अन्त अहिले चाहिँ अब जब हामी दिल्लीबाट चेन्नई आयो, चेन्नईबाट यहाँ आएर चाहिँ नानीलाई चाहिँ 6 दिन हस्पिटल एडमिट भयो। ऊ चेन्नईको ग्लेनिगल्स हस्पिटलमा चाहिँ एडमिट भयो नानी होइन। अनि त्यहाँ आएर चाहिँ 6 दिन एडमिट भएर उसको होल बडी टेस्ट भयो। अन्त त्यहाँदेखि चाहिँ सबै रिपोर्ट्स नर्मलै आयो उसको चाहिँ। अब अरू अर्गन चाहिँ अब सबै ठिकै छ उसको, त्यही हो लङ्स चाहिँ उसको बिग्रेकै छ। लङ्सले गर्दाखेरि हार्टमा पनि हार्टको ब्लड प्रेसर अलिक हाई भएको छ भनेको छ डक्टरले होइन। अन्त त्यसको पनि अब मेडिसिन चल्दैछ अहिले। अन्त नानी सबै बडीको टेस्ट भइसकेपछि उसको चाहिँ नाम रेजिस्टर भएको छ अहिले चाहिँ। अन्त हार्टको ब्लड प्रेसर हाई भएको पनि दबाई चल्दैछ अहिले। अन्त अब कम्ती डोजमै चल्दैछ उसको। डक्टरले भन्नुभएको छ कि अब त्यो हामीले हाई डोज गरेर छिटो कन्ट्रोल गराउनुको लागि हामीले हाई डोज गरेर दबाई बेसी दिनु पनि सक्दैनौँ। उसको अलरेडी अरू दबाई पनि बेसी चलिरहेको छ। त्यो दबाईले हाई डोजमा बेसी दियो भने पनि अरू अर्ग्यान पनि बिग्रिने डर हुन्छ। त्यसले गर्दा अब अहिले जतिमा छ त्यतिमा चलाउँदै गर्नु, त्यही दबाई कन्ट्रोल गरेर अब खुवाउँदै गर्नु त्यो भन्नुभएको छ होइन। अन्त डक्टर अहिले अब नानीको नाम रेजिस्टर भएको छ। अन्त डक्टरले यस्तो भन्नुभएको छ कि अब उसलाई चाहिँ ट्रान्सप्लान्ट हुनुभन्दा अगाडि चाहिँ एक्सर्साइज गराउनु, खाना एकदम न्युट्रिसन राम्रो दिनु, खाना दिनु राम्रो दिनु, अनि उसलाई चाहिँ एकदम मेन्टली पुरा खुसी राख्नुहोस् होइन, पोजिटिभ कुराहरू गरेर, ताकि सर्जरी हुने बेलामा नानी एकदमै नडराओस् होइन। अन्त अब पोजिटिभ कुराहरू गरेर चाहिँ अब उसलाई चाहिँ एकदम खुसी बनाएर राख्नुहोस् त्यस्तो भन्नुभएको छ होइन। अन्त अहिले हामी चाहिँ यो चेन्नई हस्पिटलको छेउमा पासमै रुम लिएर बसेको छौँ हामी चाहिँ। अन्त सर्जरी चाहिँ अब हामी चाहिँ अब अहिले चाहिँ लङ्सको वेटिङमै छौँ हामी, अब डोनर पाएको छैन अहिलेसम्म होइन। अन्त अब डक्टरले चाहिँ भन्नुहुँदैछ कि नानीकै लङ्स लगाउनुपर्छ उसलाई चाहिँ। अन्त ठुलोको लगायो भने पनि अब ठुलोको लङ्स उसलाई काटेर लाउनुपर्छ, ठुलो हुन्छ त्यो लङ्स, त्यसले गर्दा त्यो काटेर लाउनुपर्छ। एकमा चाहिँ अर्को कुरा चाहिँ के छ अरे भनेदेखि चाहिँ उसको चाहिँ हाइट चाहिँ अब चाहिँ एकदमै अहिले सानो छ ऊ होइन। त्यो स्टेरोइड दबाई चल्दैछ नि त, त्यो दबाईले गर्दाखेरि उसको हाइट अलिक ग्रो भएको छैन। अन्त त्यो लङ्स ठुलोको पायो भने पनि अलिकति सर्ट हाइट खालको मान्छेको लङ्सै लगाउनुपर्छ अरे उसलाई चाहिँ। अन्त चाहिँ त्यसले गर्दा अब नानीकै लङ्स लगाउने भनेर भन्नुहुँदैछ डक्टरले। अन्त अब अहिलेसम्म पाउनु चाहिँ पाएको छैन लङ्स होइन। अस्ति बिचमा चाहिँ यस्तो पनि भयो कि डिसेम्बर 22 तारिकको कुरा हो, अचानक हस्पिटलबाट फोन आयो होइन। अन्त आज चाहिँ तपाईँहरूले नानीलाई 10 बजी रातिदेखि चाहिँ खानाहरू पनि नखुवाउनुहोस्, अन्त जति नानीले के खान्छु भन्छ, खानु मन गर्छ, 10 बजीभन्दा अगाडि खाना खुवाउनुहोस्, जे खानु मन गर्छ 10 बजीभन्दा अगाडि नै खुवाउनुहोस् भनेर भन्नुभएको थियो होइन। त्यहाँदेखिको कोभिड टेस्ट गर्नु पनि आयो घरमै होइन। अन्त दुई दिन बादमा फोन आयो, अन्त 10 बजी रातिदेखि चाहिँ पानी पनि नदिनुहोस्, अन्त भोलि बिहान चाहिँ 4 बजी राति चाहिँ फोन आउँछ तपाईँकोमा, हस्पिटल तपाईँहरूले लिएर आउनुपर्छ, 5 बजी चाहिँ उसको चाहिँ ट्रान्सप्लान्ट हुन्छ भनेर भन्नुभयो होइन। अन्त म त खुसी पनि भएँ, एकमा मलाई डर पनि लाग्यो होइन। अब त्यत्रो ठुलो मेजर सर्जरी हुँदैछ, 14 आवरको सर्जरी हुँदैछ होइन, 14-15 आवर पनि लाग्नु सक्छ भनेर भनेको छ होइन। त्यसमा मलाई डर पनि लाग्यो, एकमा खुसी पनि लाग्यो होइन। अब उसको लकले भगवान्ले साथ दिनुभएको छ होइन, सबैले माया प्रेयर गर्नुभएको छ, त्यसले गर्दाखेरि छिटो पायो। अन्त खुसी लाग्यो मलाई कि अब जे छ भगवान्ले गरिदिनुहुन्छ। म एकदम प्रेयर गर्दै बसेँ होइन, राम्रो होस्, सक्सेस होस्। अब आज एक दिन छ, भोलि नानीको अपरेसन छ, यति डर पनि लाग्दै थियो मलाई हो। अन्त जे गर्नु छ भगवान्कै हातमा छोडिदिन्छु, भगवान्ले मलाई साथ दिनुहोस् भनेर त्यसरी प्रेयर गर्दै बसेँ होइन। अनि त्यहाँदेखि भोलिपल्ट बिहानको 7 बजी चाहिँ फोन आयो कि बिहान 4 बजी हस्पिटलबाट बोलाउने भन्नुभएको थियो, बिहानको 7 बजी मात्रै फोन आयो। के भन्छ, तपाईँले नानीलाई पानीहरू माग्यो भने खुवाउनुहोस्, किनभने लङ्स चाहिँ अलिकति अर्ग्यान राम्रो थिएन, त्यसले गर्दाखेरि चाहिँ क्यान्सल भयो भनेर भन्नुभयो होइन। पाउनु चाहिँ 5 वर्षको नानीकै लङ्स पाएको थियो, तर भएन, क्यान्सल भयो। अनि त्यसले गर्दा त्यहाँदेखि चाहिँ अहिलेसम्म चाहिँ अब वेटिङमै बसिरहेको छु होइन। सबै कुरा अब राम्रै छ छन चाहिँ, अन्त अब अहिलेसम्म लङ्स चाहिँ पाएको छैन। अन्त पाउँछ होला, अब तपाईँले यति माया गरिदिनु भएको छ, सबैजनाले प्रेयर गरिदिनु भएको छ, भगवान् साथमा हुनुहुन्छ होइन। अनि हाम्रो भगवान् जस्तो सिएम सर साथमा हुनुहुन्छ। अन्त सबैजनाले धेरै माया दिनुभएको छ, मेरो नानीलाई प्रेयर गरिदिनु भएको छ। सबैजनालाई thank you so much भन्न चाहन्छु, सिएम सरलाई पनि thank you so much भन्न चाहन्छु। अनि त्यही हो, म चाहिँ अब आज भिडियो बनाउनु कारण चाहिँ त्यही हो कि मेरो